Welcome to my vlog है। आज चाहिँ हामी रोपाइको लागि आएका छौँ है। आज हाम्रो रोपाइ डे। Let's see है कतिसम्म सकिसक्यो हो। म अलि ढिला पुगेँ, के गर्ने यस्तै हो। ओके ल, आज रोपाइ है, रोपाइ गर्ने हामी आज। मलाई रोपाइ गर्न चाहिँ आउँदैन।
गजब बेइज्जती है।
ल गाइज, अब चाहिँ हल्का काम गर्नु पऱ्यो होइन। यो के हो चाहिँ अब त्यसो थाहा होला नि केटाहरूलाई, केटीहरूलाई पनि। यो खास केटाहरूले युज गर्ने टुल हो यो। यो चाहिँ नि के गर्छ भन्दाखेरि माटोहरू छ जुन होइन, त्यो चाहिँ नि सानो सानो टुक्रा टुक्रा गरेर छर्ने, यताउता छर्ने, सबै ठाउँमा माटो पुग्नु पऱ्यो नि होइन। हल्का यस्तो गर्ने होइन, अनि यस्तो गरेर तान्ने, खोइ त निस्किँदैन त, यसको निस्कि। हल्का यस्तो यस्तो गर्नुपर्छ। अनि घाँसहरू छ, घाँसहरूलाई चाहिँ यस्तो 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 गरेर बिचिनुपर्छ कि। गाइस एकछिन भएको छैन, थाकिसक्यो है। रोपाइ गर्ने हामी आज। तनाव छ, तनाव, तनाव, गाह्रो छ। घाँसहरू है, घाँस यस्तो हाल्नुपर्छ। यसलाई चाहिँ पचा भन्छ है। अब यसलाई चाहिँ हामी यता दिनुपर्छ क्या यसरी होइन। अब कहिलेकाहीँ मन लागेन भने चाहिँ यसरी फ्यालेर दिनुपर्छ क्या यसरी होइन, यसरी फ्यालेर मिलेन, हल्का यसो गरेर फ्याल्नुपर्छ क्या। तल जान मन लागेन भने यसरी फ्याल्नुपर्छ। यसलाई चाहिँ हामी सकुवा भन्छ है। कि अर्को के नाम भनेको थियो? न छु नारे हो, खु छु काङ्गे, अर्को काङ्गे पनि भन्दो रहेछ। यो चाहिँ हामीहरू के भन्ने खन्ने सामान हो होइन, कोदालो समथिङ त्यस्तै भन्छ। कोदालो हो र यसलाई कोदालो भन्दैन जस्तो छ। के भन्थ्यो यसलाई खै, के भन्थ्यो यसलाई? नेपाल भाषामा चाहिँ को भन्ने छ यसलाई चाहिँ। ओए ल डेन्जरका। अब हाम्रो अर्को खेतको पालो है। सो हाम्रो नेपाल भाषामा चाहिँ नि सिनाज्या भन्ने गर्छ है। यो अर्को नेपाली भाषामा चाहिँ नि रोपाइ भन्ने गर्छ। हाम्रोमा चाहिँ सिनाज्या, सिनाज्या, सिनाज्या। हाम्रो बाइक चाहिँ यहाँ छ है। Let's go. कस्तो होला त, चाबी नै डोकोमा परिदिएर नि। Let's meet there है गाइज। ल सो नेक्स्ट लोकेसनमा हामी अहिले गइरहेका छौँ है, बाटोमा छौँ।
यो हल्का यत्रो सानो बाटोमा गइरहेको छौँ होइन, हेर्न सक्नुहुन्छ है। यो चाहिँ नि निकास, ढल निकास हो। तर कस्तो सफा पानी आइरहेछ क्या, ढल निकास भन्दा पनि कस्तो क्लियर वाटर होइन। हो ल, चाहिँ सही भ्यू हो ल। यस्तो भ्यू भनेको कहीँ देख्न पाइन्छ अहिले होइन। पुरा घरै घर बनिसक्यो, सबैजनाले घर बनाइसक्यो, यस्तो राम्रो चिज पनि। अबको 5-6 वर्षमा त यहाँ घरै घर होला भन्न सकिन्न। अक्सिजन नपुग्नेहरू होइन यता आएर अक्सिजन लिँदा नि हुन्छ है, यहाँ त मजाले अक्सिजन आउँछ। टर्निङ पोइन्ट है यताबाट अब खेततिर लाग्दै त्यो राम्रो भ्यू छ, कति राम्रो। आहा ल है, खेतै खेत ल, यो चाहिँ नि सही हो ल। यो चाहिँ अहिले हाम्रो लोकेसन पनि भनिहालौँ है। लोकेसन चाहिँ यता कहाँ भन्छ यसलाई, लाखुर र यो सिद्धिपुर है। यता भ्यू देखिरहेको चाहिँ सिद्धिपुरको, सिद्धिपुर र लाखुरको बिचको ठाउँ हो यो है। ए हेलिकप्टर आएर जस्तो छ। एउटा प्यानोरामा भ्यू चाहिँ हान्नै पर्ला जस्तो छ यहाँ। खै सुई परेले ल हेर्नु है भ्यू ल, ब्रेथ टेकिङ भ्यू भन्छ नि त्यो, त्यही हो क्या यो चाहिँ। हल्का हल्का इङ्ग्लिस त छाड्नै परेन होइन, के गर्ने ए झन्डै लड्यो मापा। हल्का होस पनि गर्नुपर्छ यार भ्लगिङ गर्दा गर्दै फेरि होइन। यहाँ फेरि हिलो हिलो, राइट साइडमा पनि हिलो, लेफ्ट साइडमा पनि हिलो, फेरि पुरै माटै माटो होला फेरि। हुन त हिलो पनि खेल्नुपर्छ है, यो सिनाज्यामा आउँदाखेरि यसो हिलो सिलो नि खेल्नुपर्छ। यही यो बेला नखेले कहिले खेल्नु होइन। यहाँ चाहिँ हल्का बिस्तारै जानु पर्ला जस्तो छ भाइ। ढुङ्गा भने त सिधै तल पुगिदिएर भित्रसम्मै जानुपर्ने रहेछ त खेत त। म त यतै यतै रोटिलो होला भन्ने त। ओहो ल अगाडि चाहिँ मेरो ड्याडी गनलाई थोच खोज्ला। फाइनली है खेत त पुग्यो होइन। अब हल्का यसो भ्यूको दर्शन गरौँ भनेर ल हेर्नु न ल, सही भ्यू हो ल, खेतै खेत होइन, घर एउटा छैन। उता उता त घर छ होइन, यता नि घर छ यो। ल यता चाहिँ अब अहिले हाम्रो रोपाइँ गर्ने टिम, हाम्रो मल्जु हजुरमाहरू आउनु भएको छ है, पुगिसकेको छ, हामी पहिला आएको है। यहाँ पनि अब रोपाइँ सुरु हुन्छ। बिस्तारै वा बिस्तारै लय जान्थेँ चिब्ला छु म। Okay guys, let's do some work है। क्वाकेचा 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 होइन, के थियो नाम, चाकुवा चाकुवा हो, चाकुवा हो, चाकुवा हो है। नाम जहिले बिर्सिन्छ यार, एकछिन एकछिन थाहा भएको भर्खर। सो गाइस, हल्का थकाइ लागिरहेको छ होइन। यो मैले सर्भ गरेँ है यो।
भनेर भन्दिनँ है, मम्मीले पनि गरिदिनु हुनुहुन्छ। ए, हात्ती गरेको कस्तो गाह्रो है। थोच खोज्ला। आज बाँकी छ, यति धेरै गर्न बाँकी छ है। गाह्रो छ, गाह्रो छ। ल कन्टिन्यू गरौँ है फेरि। सर्पको अन्डा फुट्यो। गो। गो। ताहा यार नि त्यो। खेत ठेगा रोड ताहा जुन नामस नि सर्पको अन्डा। ताहा यार नि आमा। सो यहाँ चाहिँ नि अब खेत हो है, अब भन्न सकिँदैन, सर्पको अन्डा आउँछ कहिले के आउँछ, कङ्गली पनि आउँछ। कङ्गली भन्दाखेरि त्यो के भन्छ, क्र्याब होइन, क्र्याब पनि आउँछ यहाँ त फेरि डेन्जर छ नि। सर्पहरू त होला नि। ल डुलो दुलो छ, यहाँ पनि डुलो छ, यहाँ पनि डुलो छ। सो अहिले चाहिँ खाजा ब्रेक हुँदैछ है, खाजा खानु पऱ्यो। यो चाहिँ रक्सी। ऐला ऐला झन्डै लडेँ। ओके गाइस, हेरिहेर्नुभयो आजको भ्लग। अब चाहिँ नि घरमा गोइङ गोइङ होइन। आजको भ्लग चाहिँ नि यहीँ समाप्त गर्नुपर्ने अवस्था आयो जस्तो छ है। कृपया यो भिडियो लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। Keep supporting guys. See you on the next vlog. Bye. यो फ्रेस वाटर, झर्को पानी।